एकैछिन सबै मिलेर प्रचण्डको भाषण सुनौँ है त।
यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र भयो तर विज्ञहरूलाई मन्त्री बनाउने भयो भने अनि विश्वविद्यालयका प्राध्यापकहरू मन्त्री हुन थाल्छन्, विद्यालयका अनुभवी शिक्षकहरू मन्त्री हुन पाउँछन्। एउटा वडा जित्नको लागि करोड भन्दा बढी खर्च गर्नु निर्वाचन प्रणाली जनताको निर्वाचन प्रणाली हुनै सक्दैन। एउटा पालिका जित्न 5-7 कराेड खर्च गर्न पर्ने निर्वाचन प्रणाली जनताको निर्वाचन प्रणाली हुनै सक्दैन। प्रदेश जित्न 8-10 कराेड, सङ्घ जित्न 40-50 कराेड खर्च गर्नुपर्ने जनताको प्रणाली हुनै सक्दैन। त्यसकारण पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचन प्रणाली नोट गर्नुहोला, अहिले मलाई व्याख्या गर्ने समय छैन। पूर्ण समानुपातिक तर प्रत्यक्ष, समानुपातिक पनि प्रत्यक्ष निर्वाचन प्रणाली गर्यो भने मात्रै खर्च पनि हुँदैन, जनता जो कोही चुनाव लड्ने स्वतन्त्रताको उपयोग गर्न सक्छ र त्यो साँच्चै जनताको निर्वाचन प्रणाली हुन सक्छ। र अनि सांसद हुनको लागि करोडौं खर्च गर्ने, सांसद बनिसकेपछि मन्त्री हुनको लागि फेरि मूल नेतालाई फेरि करोडौं नजराना बुझाउने, मन्त्री भइसकेपछि भ्रष्टाचार गरेर त्यही खर्च गरेको पैसा उठाउने, यसले भ्रष्टाचार बाहेक केहीलाई मद्दत गरेको छैन। हुन के पर्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भएपछि उसले 5 वर्षको लागि देशको विकासको निम्ति, सामाजिक न्यायको निम्ति, समाजवादको निम्ति विज्ञहरूलाई मन्त्री बनाउन पाउन पर्यो, सांसद हुन परेन मन्त्री हुनलाई।
कमरेड प्रचण्ड मात्र यस्ता नेता हुन् जसले बालेन शाह, हर्क साम्पाङ, रेणु दाहाल जस्ता युवाहरूलाई जनताद्वारा प्रत्यक्ष निर्वाचित भएर देश हाँक्ने मौका दिन चाहन्छन्। लाल सलाम छ कमरेडलाई।